यहाँलाई हलमार्क टिभीमा स्वागत छ दुवैजनालाई।
धन्यवाद।
र एकजना हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका संयोजक, जो चाहिँ विगत लामो समयदेखि नेपालमा राज संस्था र हिन्दू राष्ट्र स्थापना हुनुपर्छ भनेर चाहिँ भन्नुहुन्छ। र एकजना हुनुहुन्छ नेकपाका युवा नेता र विद्यार्थी सङ्घमा पनि अब लामो समय अब कार्यरत भएको र यता खेलकुद सम्बन्धी पनि उहाँ चाहिँ अब विशेष दखल राख्नुहुन्छ। उहाँ हुनुहुन्छ दीपक नेउपाने र उहाँ हुनुहुन्छ हेमविक्रम सिलवालज्यू। अब मैले प्रश्न गरेँ, म दीपकजीबाट प्रश्न चाहिँ सुरु गर्छु कि हुन त हामीले अब यो छलफल चाहिँ अब तपाईँको यो के भन्दाखेरि राजनीतिक समसामयिक भनेरै भनिएको छ होइन। के भनेर भन्न मैले प्रश्न गरेँ भने सुरुमै कि तपाईँको नेकपाको सरकार छ होइन, र अब यो सरकारले अपेक्षाकृत रूपमा जनतालाई त्यति राम्रो डेलिभरी दिएको चाहिँ मानिएन र अब धेरै पत्रकारहरूदेखि लिएर मिडियादेखि लिएर तपाईँको चाहिँ आम जनमानसमा पनि अब यो चाहिँ दुई तिहाई भए तापनि र गणतन्त्र चाहिँ यसरी चाहिँ जनताले ल्याए पनि यसको चाहिँ खालि लुट खसोट मात्रै भयो, लुटतन्त्र मात्रै हाबी भयो भनेर चाहिँ आम मान्छेको बुझाइ छ। यसमा चाहिँ सरस्वती तपाईँले चाहिँ के भन्नुहुन्छ, एकचोटि यहाँबाट सुरु गरौँ त।
धन्यवाद श्यामजी। अब यो चाहिँ अब भन्ने कुरा र गर्ने कुरा फरक छ।
हजुर
पक्कै पनि अब अहिले यो सरकार, नेकपाको सरकार जुन केपी ओली नेतृत्वको सरकार, हिजोसम्म 2/3 समर्थन प्राप्त सरकार थियो, तर आज 2/3 भन्दा केही कम छ, तर पनि 2/3 करिब सरकार छ।
हजुर हजुर
र यो सरकारले दिएको डेलिभरीको कुरा, यो सरकारले लिएको लक्ष्य र यो सरकारले गरेका कामहरू र यो सरकारले दीर्घकालीन रूपमा दिन सकेको, दिन खोजेको योजनाहरूका विषयमा अब आम रूपमा तपाईँको अहिले चाहिँ हाम्रो के छ भने मानसिकता पनि के छ भने हरेक कुरालाई नेगेटिभली लिने। हाम्रो आम अब कतिपय सन्दर्भमा हाम्रो श्रद्धेय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीले पनि भन्नुभएको छ, पत्रकारहरू राम्रो कुरालाई चाहिँ अगाडि बढाउने भन्दा पनि नराम्रा विषयवस्तुहरूलाई धेरै चाहिँ त्यसलाई चाहिँ अगाडि ल्याउने किसिमको काम भइरहेको छ।
हजुर हजुर हजुर
आज तपाईँको हेर्नुहोस्, यो दीर्घकालीन रूपमा भोलि राष्ट्रलाई चाहिँ सफल बनाउन अगाडि बढाउने कुराहरूमा यो सरकारले गरेका कुराहरू तपाईँले देखिरहनु भएको छ। पारवहन सन्धिका कुरा, चाइनासँग पारवहन सन्धिका कुरा, इन्डियासँगका चाहिँ विभिन्न सन्धिहरूका कुरा र यो सरकारले फास्ट ट्र्याक जस्ता महत्त्वपूर्ण कार्यक्रमका कुराहरूदेखि लिएर तपाईँको विभिन्न यो चाहिँ दूरगामी प्रभाव पार्ने कामहरूको विषयमा काम गरिरहेको छ, त्यो डेलिभरी दिइरहेको छ। आज पनि तपाईँ हेर्नुहोस्, हिजोको दिनमा कस्तो अवस्था थियो र आज कुन अवस्थामा गुज्रिरहेको छ, तर भनाइ र गराइमा चाहिँ फरक छ।
हजुर
आज जुन किसिमले यो सरकारको विषयमा अझ चाहिँ यो विरोध धेरै भइरहेको छ, त्यो विषयभन्दा पनि कतिपय कमी कमजोरीहरू भयो होला। हरेक व्यवस्थामा कमी कमजोरी भइ नै हाल्छ, जुनसुकै सरकारमा कमी कमजोरी भइहाल्छ, तर त्यो कमी कमजोरीलाई मात्रै देखाउने होइन, त्यसको राम्रो कुरा, राम्रो पक्षहरूलाई पनि ल्याउनुपर्छ भन्ने कुरा आम रूपमा देखाउनुपर्छ।
हजुर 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 मैले तपाईँलाई यहीँ रोकेँ र हाम्रो चाहिँ अब सिलवालजीलाई मैले चाहिँ प्रश्न गरेँ, दीपकजीले भने जस्तै हो अथवा तपाईँलाई मैले अर्को प्रश्न पनि फ्याँकिहालेँ कि तपाईँलाई चाहिँ हिन्दू राष्ट्र र चाहिँ यो राज संस्था किन चाहियो होइन, जबकि चाहिँ तपाईँको अब के अरे अब यो संस्था चाहिँदैन, यो ठुलो अब चाहिँ सेतो हात्ती भयो, यसलाई चाहिँ पाल्न चाहिँ गाह्रो छ भन्ने जनताले फालेको कुरालाई पनि तपाईँले फेरि उचाल्नुहुन्छ तपाईँ चाहिँ सडकमा ल्याएर होइन। र अब यो गणतन्त्र वादीहरूले चाहिँ हामीले राम्रै काम गरेका छौँ, अब यिनीहरू चाहिँ न्यु पाउँदैन, यिनीहरू चाहिँ उफ्रिरहन्छन् भन्छन् होइन। त्यस सन्दर्भमा र दीपकजीको चाहिँ भनाइलाई काउन्टर दिँदै तपाईँले चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त एकचोटि।
तपाईँले कुरा समसामयिक कुरा र दीर्घकालीन दुईटै प्रश्न एकैचोटि जोडेर दिनुभयो।
हजुर हजुर हजुर
अब समसामयिक कुरामा दिपकजीले भनेको कुराहरू राज्यले आफ्नो गतिशीलतामा गर्दाखेरि त कुनै पनि योजनाको चाहिँ न्यूनतम त्यसको 2 वर्ष या 5 वर्ष चाहिँ त्यसको प्रगति विवरण हेर्न लाग्छ। त्यो कार्ययोजनाको कुराहरू भए र चाहिँ राज्यले डेलिभरी भन्छ त्यसलाई, त्यो डेलिभरीको कुरामा उहाँले भनेको कुरामा त्यो कुरा जुनसुकै व्यवस्थामा पनि हुने त्यही हो।
हजुर हजुर हजुर
तर हामीले उठाएको प्रश्न चाहिँ के हो भन्दाखेरि नेपालको सन्दर्भमा नेपाल एक किसिमको हामीले चाहिँ कसैसँग बायस नभइकन कुरा गर्दाखेरि चाहिँ नेपालमा हामीले जाने 104 वर्षे राणा शासन पनि देख्यौँ, सुन्यौँ, पढ्यौँ होइन।
हजुर।
अब हाम्रा बाबुहरूले भोगे पनि, अब हाम्रा परिवार त त्यो व्यवस्थामा त विस्थापितै हुनु पर्यो।
हजुर। हजुर।
हामीले चाहिँ उठाएको मुद्दा चाहिँ के हो भने कमसेकम यो राजाले नै बनाएको देश भएको हुँदाखेरि आलङ्कारिक रूपमा जुन हिसाबमा अहिले राष्ट्रपतिलाई अधिकार दिएछ, त्यो अधिकार दिएर अघि बढाउन सकिन्छ र चाहिँ उसलाई पनि सँगै लैजाउँ। हामी आधुनिकताको पछि मात्रै लाग्दाखेरि हामी आज चाहिँ जस्तै कुरा गरौँ न, अहिले पछिल्लो चरणकै कुरा गर्ने हो भने, जर्मनीकै कुरा गर्ने हो भने जर्मनमा पनि पुराना कुराहरूलाई चाहिँ उनीहरूले अहिले ग्राह्यता दिएको अवस्था छ। संसारमा नसंहार गरेर जापानले अहिले उसले शान्तिको प्रस्ताव ल्यायो। जस्तै चाइनाकै कुरा गर्ने हो भने चिनमा लगभग 21 लाख महिलाहरूको स्तन काटिएको कुरो छ, तर उनीहरूले चाहिँ हामीले 21,000को मात्रै भनेर अहिलेसम्म जापानले चाहिँ चिनलाई आजसम्म क्षतिपूर्ति दिइरहेको अवस्था छ होइन।
हजुर। हजुर।
त्यो भएको कारणले हामीले के भने यो मुलुकमा हामीले व्यवस्थामा आफूमा नराम्रो व्यवस्था होइन गणतन्त्र, हामीले त्यो गणतन्त्र व्यवस्थै नराम्रो भनेको होइन। नेपालको सन्दर्भमा भन्छु, नेपालको सन्दर्भमा चाहिँ हामीले 21औँ शताब्दीमा चाहिँ 21औँ शताब्दीको मल्टिपार्टी सिस्टममा जानको लागि चाहिँ हामीले चाहिँ आधुनिकता र परम्परालाई सँगै लैजाउँ।
हजुर। हजुर।
हिजो हामीले निषेध भयो भनेर हामीले 62-63को आन्दोलन गऱ्यौँ र 46 सालमा प्रजातन्त्रको लागि गऱ्यौँ, त्यो प्रजातन्त्र पनि प्राप्त भयो। 36 सालको जन्म सङ्ग्रह भयो, त्यो पनि जनताको जनबलबाट भयो। तर जनता आफ्नो हिसाबमा आन्दोलित भएर, आन्दोलन भएर जुन किसिमको हामीले शासन व्यवस्थाको परिकल्पना गऱ्यौँ, हामीले उत्तरलाई कुन हिसाबको ब्यालेन्समा राख्न सक्यौँ, दक्षिणलाई कुन हिसाबमा राख्न सक्यौँ, तर हामी कुन धरातलीय अवस्थामा छौँ त भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो भएको कारणले अहिलेको एक युग भनेको युगमा चाहिँ हामीले निषेध नगरौँ, किन भन्दाखेरि लोकतन्त्रको परिभाषा निषेधको राजनीति होइन। त्यो भएर हामीले आधुनिकता र परम्परालाई सँगै लैजाउँ भन्ने कुरा हो। र हामीले राज संस्थालाई फाँकिसकेपछि, त्यसलाई विस्थापित गरिसकेपछि त्यसबाट हुनपर्ने कुराहरूलाई पूर्ति गऱ्यौँ कि गरेनौँ, आज परिस्थिति कहाँ छ, हामी कुन दुनियाँमा छौँ भन्ने नै महत्त्वपूर्ण कुरा हो र त्यही कुरालाई नै हामीले बढी उत्थान गरेको हो।
हजुर। हजुर। हजुर।
तर यसको व्यवस्थापन गर्ने र यसको सह अस्तित्व र सहकार्यको जिम्मेवारी चाहिँ राजनीतिक दलकै हो। नागरिक समाजको तर्फबाट चाहिँ हामीले यो कुरालाई चाहिँ र उठाइदिएको मात्रै हो। किनभने यसको समाधान र दीर्घकालीन समाधान र अल्पकालीन समाधान कसरी गर्ने भन्ने कुराहरू त त्यो नेकपाले पनि बुझ्नुपर्ने कुरा हो, नेपाली कङ्ग्रेसले पनि बुझ्नुपर्ने कुरा हो, क्षेत्रीय पार्टीले पनि बुझ्नुपर्ने कुरा हो। त्यो भएको कारणले यो मुद्दा किन उठ्यो त भन्ने विषय चाहिँ सदनदेखि सडकसम्मको छलफलको विषय हो। र हामीले राज संस्थालाई जुन विस्थापन गऱ्यौँ, तर हाम्रो 62-63 को आन्दोलनको माग के थिएन भन्दा निरङ्कुशताको मात्रै अन्त्य थियो। जस्तै निर्वाचित प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले पनि पुनः के अरे चाहिँ यो विघटन वैधानिक हो भनेको कुरामा राजाद्वारा अवैधानिक तरिकाले सात राजनीतिक पार्टीको मार्गचित्र अनुसार भनेर हामीले पुनर्स्थापना गरायौँ र चाहिँ त्यहीँबाट हामीले बेमानी सुरु गऱ्यौँ। तर हामीले त्यो बेमानी गरिरहँदाखेरि आज हामी कुन धरातलीय अवस्थामा पुगेका छौँ भन्ने महत्त्वपूर्ण कुरा हो।
हजुर। अब दिपकजीलाई म प्रश्न गरेँ, शिवराजजीले भने जस्तै अब उहाँहरूको आन्दोलनद्वारा राज संस्था पुनर्स्थापित हुन्छ या त उहाँको चाहिँ खालि चाहिँ एउटा सपना हुन्छ नि, ख्वाब भन्छ नि होइन, खालि त्यो ख्वाब मात्रै हो अथवा के हो? एकचोटि चाहिँ यहाँबाट जाओस्। हजुर हजुर।
अब यो कस्तो छ भने उहाँले भन्नुभयो कतिपय सन्दर्भमा राजतन्त्रको विषय आज पनि तपाईँको फ्रान्समा राज संस्था अन्त्य भएको आजभन्दा करिब करिब 200 वर्ष अगाडिको कुरा अहिले पनि तपाईँको चाहिँ त्यहाँ फ्रान्समा पनि राज संस्था चाहिन्छ भनेर केही समूहहरू लागिरहेको स्थिति छ।
हजुर हजुर।
अब हाम्रो नेपालमा त राज संस्था अन्त्य भएको तपाईँको 62-63 आन्दोलन पछाडि राज संस्थालाई चाहिँ एउटा औपचारिक रूपमा चाहिँ राज संस्थाको अन्त्य गर्यो।
बिदा दियो।
उहाँले पक्कै पनि भन्नुभयो, एउटा के भन्नुभयो भने शिवलालजीले राज संस्था अन्त्य गर्ने माग थिएन सडकमा भन्नुभयो।
हजुर हजुर
सडकमा कम्ती के थियो भने माग निरङ्कुश तन्त्रको अन्त्य गर्ने र त्यो निरङ्कुश तन्त्रको अन्त्य भनेको त्यो निरङ्कुश तन्त्रको जो मुख्य नायिका छ राज संस्था, राज परिवार, त्यो राज परिवारको अन्त्य थियो।
हजुर। हजुर।
यदि यो राज परिवार, यो राज संस्था, मदन भण्डारीले के भन्नुभएको छ भने राज संस्था निर्वाचन गर्ने पैसाबाट यदि राज संस्था चाहिँ बस्न सक्छ भने त्यो राज संस्थाको स्पेस रहन्छ, थोरै मात्रै चल्न चपटाउन थाल्यो भने त्यो राज संस्था अन्त्य हुन्छ भनेर मदन भण्डारीले जनताको बोधेले जनवादले ल्याइराख्दाखेरि भन्नुभएको विषयवस्तु छ।
हजुर।
तर यहाँका राजा, यहाँका राजपरिवार के रह्यो भने सामन्तहरूको निरङ्कुश एउटा खाले चाहिँ प्रशासकीय ऊहरूको मात्रै नायिकाको रूपमा काम गर्यो र त्यो रूपमा मात्रै आफूलाई उभ्यायो। आम जनताको मागको विषय, आम जनताको विषय उसले देखेन, त्योभन्दा टाढा रह्यो र राज संस्था चाहिँ राजाहरू व्यापारसँग पनि जोडिँदै गए र यो अपरिहार्य थियो, यहाँ राज संस्थाको अन्त्य हुनु थियो।
हजुर।
त्यही भएर यो राज संस्थाको अन्त्य भयो। र अब एउटा नागरिक समाजको नाममा उहाँहरू लागिरहनु भएको छ, उहाँहरू चाहिँ एउटा खाले किसिमले राज संस्थालाई स्पेस चाहिन्छ भनिरहनु भएको छ। तर आम रूपमा एउटा आम यो एउटा चाहिँ यो अहिले नागरिकहरूको आम रूपमा नेपालीको चाहिँ राज संस्थाप्रतिको सकारात्मक धारणा पाइएन, त्यो राज संस्थाकै कारण हो। त्यो राज संस्थाकै कारणले गर्दाखेरि राज संस्थाको अन्त्य भएको छ, त्यो कुरा छँदैछ। र यो तपाईँको भन्नुहुन्छ भने कतिपय सन्दर्भमा राज संस्था जस्तो महेन्द्रकालमा राज संस्थाले गरेका कामहरू, महेन्द्र आफै चाइना गएर आउनुभयो, चाइनाबाट चाहिँ उहाँले जनताप्रति उत्तरदायी हुने राज संस्था एउटा चाहिँ राज के हुन्छ भनेर उहाँले चाहिँ आफूले बुझेर आउनुभयो र जनताप्रति उत्तरदायी चाहिँ कामहरू गर्नुभयो। तर आम रूपमा त्योभन्दा पछाडिका राजतन्त्रका जुन राजाहरूले चाहिँ शासन व्यवस्था आफ्नो चलाए, त्यस पछाडि वीरेन्द्र, त्यस पछाडि त ज्ञानेन्द्र झन् आइसके पछाडि, ज्ञानेन्द्रको पालामा आइसके पछाडि राजतन्त्रप्रति आम जनताको, आम रूपमा राजनीतिक दलको, आम रूपमा सम्पूर्ण रूपमा नेपालीहरूको चाहिँ एउटा वितृष्णा पैदा भयो र राजतन्त्र अन्त्य भयो। अब राज संस्था यति छिट्टै आउँछ आउँदैन, अब राज संस्थाको अपरिहार्यता छ कि छैन भन्ने कुरा चाहिँ यो अलिअलि तपाईँको चर्चाको विषय चाहिँ अलिअलि उहाँहरूले पनि गराइरहनु भएको छ।
हजुर।
तर हामीले देख्दाखेरि अब राज संस्था दूरगामी रूपमा राज संस्थाको फेरि पुनरागमन भनेको एकदम कल्पनाको विषय मात्रै रहन्छ।
हजुर। हजुर।
यो चाहिँ अहिले हामीले देख्दा सम्भव देख्दैनौँ।
तपाईँलाई मैले अहिले नै फेरि चाहिँ के प्रतिप्रश्न गरिहालेँ होइन। निरङ्कुश राज संस्था र त्यसको नाइके र त्यसको व्यापारसँग जोडिएको पनि कुरा अलिकति गरिहाल्नुभयो भरे म अहिले सिलवालजीसँग पनि त्यो कुरा आउँछु होइन। अनि तर अहिले चाहिँ के भन्दाखेरि आम जनताको बुझाइ चाहिँ के रह्यो भन्दाखेरि अब यो मिडिया बायस भएर चाहिँ भनेको भन्दा पनि अब छोटे राजाहरू निकै निक्ले होइन, अब चाहिँ के सलामी खाँदा पनि पिर्का राखेर गर्ने होइन, यो कति सानो सोच हो, छोटो सोच हो होइन। के अरे त्यस्ता प्रकारका नेताहरू चाहिँ जनप्रतिनिधिहरू हामीले जन्मायौँ होइन, नयाँ राजाहरू चाहिँ निक्ले, ती नयाँ राजाहरूको चाहिँ हस्पिटल, ब्याङ्क, फाइनेन्सदेखि लिएर तपाईँको चाहिँ सहकारदेखि लिएर तमाम चाहिँ के अरे उ छन्। मैले अलिकति प्रश्न कता लगेँ होइन, छन् होइन। त्यस कारण चाहिँ यो झन् चाहिँ के झन् तपाईँको चाहिँ नि धेरै राजाहरू चाहिँ जन्मी भनिन्छ कि, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, यो मैले अघि पनि भनिसकेँ, तपाईँको व्यवस्थाभित्र केही कमी कमजोरी भइहाल्छ।
हजुर।
हिजो तपाईँले महेन्द्रले स्थापना गरेका त्यो पञ्चायती व्यवस्था, जुन पञ्चायतको खाले व्यवस्थामा आम रूपमा गाउँका सामन्तहरू, गाउँका निरङ्कुशहरूले त्यो व्यवस्थालाई कब्जा गरेर जनताबाट विमुख बनाउँदै लगे, त्यो कारणले गर्दा त्यो व्यवस्थाको अन्त्य भयो।
हजुर हजुर।
अब यो व्यवस्थामा पनि अहिले सबै चाहिँ एकदम चाहिँ दुधले पखालेको छ, राम्रो छ म भन्दिनँ, तर पनि के छ भनेदेखि आम रूपमा जनताको अभिमतद्वारा आएका जनप्रतिनिधिहरू, अहिले तीन तहको सरकार चाहिँ स्थानीय तह, प्रादेशिक सरकार र चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकार, यी तिनै तहको सरकारहरूमा आम रूपमा जनताबाट निर्वाचित भएर आएका सरकारहरू छन्।
हजुर। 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 हजुर।
यसमा पनि केही कमी कमजोरी केही रूपमा चाहिँ अहिले चर्चा परिचर्चा टिका टिप्पणी आइरहेका छन्, तथापि जनताका कामहरू भएकै भएनन्, आम रूपमा डेलिभरी भयो कि भएन, यो संहिताको मर्मअनुसार काम भयो कि भएन र जनता त्यसप्रति कति चाहिँ सन्तुष्ट छन्, यो विषय हामीले चाहिँ सर्वेक्षणको विषय बनाउँ छ कि छैन।
हजुर। हजुर। हजुर।
एउटा कोही पिर्का अहिले त तपाईँको भनौँ सञ्चार माध्यमले उसले अहिले तत्काल तपाईँको कहाँ के भइरहेछ, एकजना चाहिँ मेयरले, एकजना वडा अध्यक्षले के गर्यो, तत्काल अर्को चाहिँ एउटा महाकालीको कुरा मेचीमा थाहा हुन्छ, मेचीको कुरा महाकालीमा थाहा हुन्छ, यो तत्काल थाहा हुने विषयवस्तु भएर।
आउँछ, आउँछ, हो। हजुर हजुर। हजुर हजुर हजुर।
तर आम रूपमा हिजोको दिनभन्दा यो अहिले हामीले कति वर्ष जनप्रतिनिधिविहीन भएर बिताउँदाको परिस्थिति के थियो, आज जनप्रतिनिधि हुँदा कस्ता कामहरू भइरहेका छन्, यी कुरा यावत कुराहरू पनि बुझ्नुपर्छ।
हजुर।
तथापि मानवीय चरित्र हो, मानवीय चरित्र जोसुकै आउँदा मानवीय चरित्र भनेको अलिकति लोभ, अलिकति ऊ हुने स्वाभाविक हो। त्यसको कमी कमजोरी हामीले चाहिँ हटाउने कुरा, त्यहाँ जनप्रतिनिधिहरूलाई सचेत गराउने कुरा, जनताको बिचबाट विमुख हुन नदिने कुरा, यो कुरा गर्न सक्यौँ भने यो व्यवस्थाप्रति जनताको अगाध आस्था छ, यो प्रति जनता चाहिँ एकदम लागेका छन् भन्ने कुरा।
हजुर हजुर। म यता चाहिँ हामी चाहिँ हेमविक्रमजीसँग आएँ होइन। दिपकजीले भने अनुसार है त्यो जुन जनप्रतिनिधिहरू चाहिँ जुन चाहिँ के अरे आफूले ठुलो देखाउनलाई चाहिँ पिर्कामा उभिएर चाहिँ सलामी खान्छन्, त्यो पनि राज संस्थाकै उपज हो, त्यसले सिकायो भन्ने एउटा चाहिँ आशय बुझियो होइन। तपाईँले के बुझ्नुभयो?
म चाहिँ त्यसरी बुझेँ होइन। र अर्को कुरा फेरि दिपकजीले भने जस्तै के छ भन्दाखेरि तपाईँको हामीले चाहिँ कतिपय चाहिँ जनप्रतिनिधिहरूलाई ट्रेन गर्न चाहिँ आवश्यक छ, त हामीले गर्न भ्याएका छैनौँ, सकेका छैनौँ होला, तर हाम्रो त्यो मनसाय होइन भनेर चाहिँ भन्नुहुन्छ नि, के छ यसमा तपाईँको टिप्पणी?
अब यस्तो जनप्रतिनिधि विषयको मात्रै आलोचना गरेर चाहिँ निकास निस्किँदैन।
हजुर।
अब कुरो के हो भन्दाखेरि हामीले सङ्घीय प्रणाली त अहिले त बाबुरामले फेरि 11वटा बनाउने भन्न थालेछ। हामीले 7वटा सङ्घीय प्रणाली बनाउँदाखेरि हामीले त्यो बजेटले हाम्रो जस्तो मुलुकमा हाम्रो चाहिँ अर्थतन्त्रले र हाम्रो नेपाली जनताले तिरेको ट्याक्सले त्यो जनप्रतिनिधिलाई कतिसम्म धान्न सक्ने हो र चाहिँ सङ्घको अवधारणा अनुसार एउटा सङ्घीय राज्यभित्र कतिसम्मको जनघनत्व हुनुपर्ने र केन्द्रीय सरकार र सङ्घीय सरकार बिचको चाहिँ दूरी कति टाढा हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
हजुर।
त्यो कुरामा अब चिनको अवधारणा हेरेर चाहिँ भारतको अवधारणा हेरेर अब हाम्रो चाहिँ पपुलेसनको हिसाबमा अहिले युपीको उदाहरण दियो।
हजुर।
अब त्यहाँ आदित्यनाथ चाहिँ त्यहाँ मुख्यमन्त्री छन्। त्यहाँ लगभग त्यहाँ चाहिँ युपीमा लगभग तपाईँको 19 करोड पपुलेसन छ।
हजुर।
अब जस्तै त्यो हिसाबमा पपुलेसनको आधारमा पनि हाम्रो जस्तो मुलुकमा सङ्घीयता भन्ने टिक्दैन र सङ्घीयताभन्दा हामीले चाहिँ स्वायत्त अधिकार स्थानीय स्वायत्त सरकार बनाउने र त्यो केन्द्रीय सरकार बनाउने हो भने पनि मात्रै नै त्यति व्यवस्थाको लागि मात्रै हामीले धान्ने अवस्था छ। अब अहिले हामीले ऋण लिएर वर्ल्ड ब्याङ्कबाट ऋण लिएर चाहिँ उयो भने ऋण काटेर घिउ खाने भने जस्तो यो घिउ खाने काम गरेर चाहिँ भोलि गएर दीर्घकालीन मुलुकलाई असर पर्ने कुराहरूमा जस्तै यो सङ्घीयताको कुरा गर्ने हो भने लिच्छवी कालमै नै यो सङ्घको कुराहरू नेपालमा भएको, लिच्छवी कालमा नै नेपाल टुक्रिएको हो।
हजुर।
लिच्छवी कालमा पनि यस्तै गरी सङ्घीयता ल्याइयो र चाहिँ लिच्छवी कालमा नै नेपाल टुक्रिएको र पछि मल्लकालसम्म आउँदाखेरि त काठमाडौँ, ललितपुर, भक्तपुर पनि 3वटा राज्य हुन पुगे। तराईका अधिकांश जिल्लाहरू टुक्रेर राज्य नै राज्य भए। पूर्व र पश्चिम गरे 2200 2400 राज्य हुनुमा जस्तै अब एउटा कुरो तपाईँले भन्छ ग्रेटर चिनकै कुरा गरौँ।
हजुर।
ग्रेटर चिनलाई चाहिँ 1418को चाहिँ भारत चाहिँ मुगलको कब्जामा गइसकेपछि मुगलहरू नेपालबाट हुँदै तिब्बत छिरे र चाहिँ ग्रेटर चिन भत्काउने काममा यता मुगलको सपोर्ट भयो र उता जापानले चाहिँ जबरजस्त त्यसको गरिबीको फाइदा उठाएर चाहिँ जापानले चाहिँ चिनलाई चाहिँ आफ्नो उपनिवेश बनायो। त्यो किन भन्दाखेरि जब राज्य कुन हिसाबमा चाहिँ सङ्घीय प्रणालीमा जाने भन्ने कुराको कुनै चाहिँ होमवर्क छैन। होमवर्क नभइकन चाहिँ कसैलाई देखाउनको लागि हामीले चाहिँ यो सङ्घीय प्रणालीहरू व्यवस्थामा सङ्घीय प्रणालीको जुन देशहरूमा जुन किसिमको पपुलेसन हिसाबमा जुन हिसाबको औद्योगिकरणको हिसाबमा चाहिँ त्यसलाई चाहिँ केन्द्रीय सरकारले चाहिँ त्यसको आँखा पुग्न नसक्ने र ध्यान पुग्न नसक्ने अवस्थामा एउटा ब्रान्च भन्छ नि, भनेपछि त्यो एउटा ब्रान्चीय सरकार हो एउटा। के भन्दाखेरि केन्द्रीय सरकारले काम गर्न नसकेको अवस्थामा उसले सामान्य अथोरिटी लिएर मुख्यमन्त्री मार्फत त्यो काम हुने कुरा हो।
हजुर।
नेपाल जस्तो देशमा अब जस्तो मैले भने नि होइन म भन्छु पपुलेसनकै हिसाबले हेरौँ, भूगोलकै हिसाबमा हेरौँ, हाम्रो चाहिँ तराईको चाहिँ लगभग 16वटा जिल्ला हो।
नेपाल चाहिँ सानो छ भन्न खोज्नु भएको। हजुर।
त्योभन्दा अधिकांश जस्तै अधिकांश हाम्रो त पहाडी भूभाग हो। जस्तै अहिले हाम्रो तराईको 16वटा जिल्लामा कृषिको चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकेको भए आज हामीले बङ्गलादेशबाट चामल ल्याएर खानुपर्ने अवस्था थिएन। सबभन्दा ठुलो कुरो के छ भन्दाखेरि व्यवस्थामा मैले अघि नै भने व्यवस्थामा एउटा गणतान्त्रिक व्यवस्था संसारमा चलेका छन्, त्यो नराम्रो होइन र राजा राख्दैमा देश विकास हुन्न भन्ने होइन। नर्वेले विकास गर्न सक्छ, जापानले विकास गर्न सक्छ, ब्याङ्ककले विकास गर्न सक्छ, होइन बेलायतले विकास गर्न सक्छ भने हामी किन सक्दैनौँ? तर एउटा कुरो चाहिँ के भन्दाखेरि हामी अहिले चाहिँ यो शताब्दी चाहिँ निषेध गर्ने शताब्दी होइन भन्ने चाहिँ हाम्रो आवाज हो। त्यो भएको कारणले हाम्रो अर्थतन्त्र कहाँ छ र हामी कहाँ छौँ, आज मात्रैको कुरा गर्ने हो भने अहिले यो किसिमको दोस्रो यो अहिलेको पछिल्लो घटनाक्रम हेर्ने हो भने आज तपाईँ र म तपाईँलाई हामी आज इन्टरभ्यू दिन पनि आउनु पनि र हामीमा केही तलमाथि गडबडी भयो भने समस्या तपाईँलाई पर्छ। किनभने राज्यले के भन्यो भन्दा कोरोना लागेको छ, तपाईँ घरबाट ननिक्लिनुहोस्, तपाईँको सुरक्षा आफै गर्नुहोस् भनेको छ नि। भने अहिलेको परिस्थिति के हो त भन्दाखेरि हामी राज्यमा कति संवेदनशील भयौँ, राज्यलाई सङ्घीय प्रणालीमा लाने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
जस्तै अहिले 2 नम्बर प्रदेशले चाहिँ आफैले चाहिँ पाल घोषणा गर्यो भन्ने कुरा छ। अब त्यो चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदाहुँदै अब के प्रान्तीय सरकारले त्यो 2 नम्बर प्रदेशले त्यो घोषणा गर्नु भनेको बिस्तारै राज्य टुक्रिन सक्छ। किन भन्दाखेरि हामी भूपरिवेशी देशमा छौँ। भूपरिवेशी देशमा के हुन्छ भन्दाखेरि अभाव हुन्छ। हामीले कागजमा त समुद्रसँग जोड्यौँ नि, किनभने पञ्चायतकालमै थियो हाम्रो पानी जहाज। के एकजना के शाह भन्ने चाहिँ त्यसको चेयरम्यानै चाहिँ भएको कुराहरू भए, तर 28 सालमै पानी जहाज भएको।
2028 सालमा कुरा गर्नुभयो,
तर किनभने जुन ओलीजीले भन्नुभयो, उहाँले अहिले सरकार तत्कालीन टेम्पररी 5 वर्ष सरकार चलाउनलाई उहाँले ल्याएको नीतिहरू, रेल ल्याउने कुराहरू, जस्तै पानी जहाजहरू ल्याउने कुराहरू होइन, तपाईँको बाहिरी चक्रपथ बनाउने कुराहरू, तराईसँग चाहिँ द्रुत मार्ग मार्फत फास्ट्याग बनाउने कुराहरू, यो भनेको कुरो चाहिँ कस्तो भन्दाखेरि कस्तो भने घरमा श्रीमती बिमारी भयो भने श्रीमानले भात पकाए जस्तो कुरा मात्रै हो। त्यो के भन्दाखेरि तपाईँको यो कुरा सुन्नुहोस् न, तपाईँलाई म भन्छु विज्ञानको विकास पश्चिमाहरूले गरे, तर विज्ञानको विकास त आज हिजो भनौँ न हामीले घोडा कुदाउन बनाएको हो भने पुतली सडकको बाटो आज कहाँ पुग्यो त?
त्यति सानो कुरा हो यो। हजुर
आज एसियन मापदण्डमा नपुर्याउने हो भने तपाईँको चाहिँ यातायातमा चाहिँ मोटर बाटोको लागि चाहिँ यातायातमा हामी सहयोगै गर्दैनौँ भनेपछि हामीले जबरजस्ती भत्काउनु पऱ्यो नि। तर के भने विज्ञानले के हो, विज्ञानले प्रतिपादन गरेको विज्ञानबाट उत्पादित जस्तै मोबाइल भयो, क्यामेरा भए, तपाईँको गाडी भए, यी कुराहरू चाहिँ अटोमेटिक आउँछन् र त्यसलाई प्रयोगको लागि हामीले स्थान दिने हो। त्यो स्थान दिने कुराहरू भनेको अब हिजो खच्चडमा बोकियो, खच्चडभन्दा अगाडि हिजो तिब्बतबाट हाम्रो बाबुबाजेले डोडालामा चाहिँ नुन बोकेर खाए, त्यो चाहिँ विज्ञानको विकास आफ्नो ठाउँमा छ होइन।
हजुर
ओलीजीले अहिले जुन प्रधानमन्त्रीले जुन कुरो गरे डेलिभरीको कुराहरू गर्नुभयो होइन, त्यो डेलिभरी गर्ने कुराहरूलाई कन्टिन्युटी रूपमा जाने भनेको कुरो भोलि 5 वर्षपछि यो कतिपय योजनाहरू 10 वर्ष र 15 वर्ष पनि छ भनिसकेपछि त्यो जस्तै अहिले चाहिँ हामीले जुन नीति ल्याउँछौँ, राज्य चलाउने एउटा नीति हुन्छ, त्यो नीतिलाई चाहिँ जस्तै पञ्चायतको नीति थियो एउटा, त्यो पञ्चायतको नीतिलाई पञ्चायती व्यवस्था फाले पनि तर विकासको नीतिलाई चाहिँ हामीले चाहिँ पञ्चायतले ल्याएको भनेर त्यसलाई चाहिँ नकारिदियो, त्यसलाई चाहिँ शिरोधारी गरेर चाहिने कुराहरूलाई बोकिदिएको भए आज हाम्रो पञ्चायतमै स्थापित भएका 24वटा उद्योगहरू आज विस्थापित हुनेवाला थिए होइन। हामीले निजीकरणको नाममा ती उद्योगहरू आज कहाँ पुऱ्यायौँ त? महत्त्वपूर्ण कुरा हामीले 30 वर्ष के गऱ्यौँ भने कि आज नेकपा अहिले किनभने नेकपामा केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले एउटा राष्ट्रियताको सवालमा मुद्दा उठाउनु भयो र तपाईँको लगभग 2/3 हाराहारीमा उहाँले चुनाव जित्नुभयो।
हजुर
तर त्योभन्दा अगाडि त नेपाली कङ्ग्रेस पनि थियो नि त, 2 वर्ष अगाडि जाउँ त अब। भनेपछि हामीले एउटा कुरो के बुझ्नु पऱ्यो भने 2046 सालदेखि हामीले 2072 सालसम्म आउँदाखेरि के कति कमजोरी गऱ्यौँ। नेकपा माओवादीले 2052 सालमा जनयुद्ध गर्यो, जनयुद्ध गरेर के उपलब्धि गर्यो त होइन?
लगभग हजुर
आज नेकपा एमालेमा विलय हुन्छु भनेर 52 सालमा उहाँले रोल्पामा बोल्नु भएको भए क्रान्ति हुन्थ्यो हो।
आन्दोलन उठ्थेन, हुन्थेन। हजुर
आज तपाईँको हेर्नु, नेपाल कम्युनिस्ट पार्टी माओवादीले एमालेसँग कार्य गर्दै निर्वाचन कार्य गर्दै त होइन नि त, नेकपा एमाले त पार्टी विलय भएको अवस्था हो नि होइन। अध्यक्ष दुईवटा राख्नु अर्कै कुरा हो, तर कुरो के हो भने हामीले सैद्धान्तिक कुरामा के भन्दाखेरि 2052 सालको माओवादीले गरेको सशस्त्र द्वन्द्वले हामी 50 वर्ष पछाडि गयौँ। आज नेकपा माओवादीमा हतियार बोकेकाहरूले प्रचण्ड प्रधानमन्त्री भएपछि पासपोर्ट बनाएर अरबको खाडीमा भारी बोक्नुपर्ने र फर्केर गएर जमिनदारकै गोरु जोत्न पर्ने भन्ने परिस्थिति अहिले सिर्जना हो थियो भन्दाखेरि थियो भने आज चाहिँ नेकपा एमालेसँग मिल्नुपर्ने अवस्था आएपछि त्यो भएको कारण एउटा कुरो के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले के बुझ्नु पऱ्यो, 12 बुँदेमा पहिला जानु पऱ्यो।
हजुर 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 हजुर
सुन्नुहोस्, 12 बुँदेमा के भनियो भन्दाखेरि दिवैजीले भन्नुभयो ठिक छ, अब परिभाषा राजनीति परिभाषा लाउँदाखेरि निरङ्कुशता अन्त्य भनेपछि राजालाई नै निरङ्कुशता भनेपछि त्यो अन्त्य हुनसक्छ। तर कुरो के हो त भन्दाखेरि आफू हत्या हिंसाबाट सात राजनीति दलसँग मिलेर आफू चाहिँ राष्ट्रिय मूलधारमा आयो नेकपा माओवादी, तर यो मुलुकको स्थायी शक्तिलाई त हामीले बाहिर हाल्यौँ नि, त्यति मात्रै कुरा।
हजुर। यही प्रश्न हजुर हजुर यही प्रश्न हजुर यही प्रश्न मैले चाहिँ दिपकजीलाई उहाँलाई रेफरेन्स लिँदै मैले के भने भने तपाईँ त युवा नेता होइन, अब यो देशको चाहिँ राष्ट्रको भविष्य पनि युवा काँधमा छ भनिन्छ होइन। हामीले अब कतिपय निबन्ध लेख्छौँ त्यसरी लेख्छौँ होइन। उहाँको भनाइअनुसार त तपाईँको गणतन्त्रले, तपाईँको चाहिँ के अरे सङ्घीयताले होइन, र चाहिँ 2046 सालदेखि अलिक लगभग 30 वर्ष जति भयो होला होइन। यो व्यवस्थाले त युवाहरूलाई चाहिँ नि देशमा चाहिँ रोजगारी नदिएर चाहिँ 80 लाख युवा चाहिँ बाहिर गए भन्ने उहाँको चाहिँ आशय रह्यो होइन। अब त्यसो हो भने त यो गणतन्त्रको आवश्यकता भएन नि त। तपाईँहरू फेरि यो गणतन्त्र भनेर चाहिँ फेरि हिँड्नु भएको छ होइन। र फेरि तपाईँको चाहिँ के अरे अहिले अब जति पनि चाहिँ पञ्चायतले चाहिँ खडा गरेका उद्योगहरू पनि मासिएर गयो, यो सर्वविदितै छ, सबैलाई थाहा छँदैछ होइन। यस्तो पार्टीमा नि तपाईँ चाहिँ कसरी बसिरहनु भएको
होइन, यो पार्टी भन्दा पनि तपाईँको व्यवस्थाको कुरा जुन भन्नुभयो 46 साल पछाडि जुन खाले एउटा प्रजातन्त्रको अभ्यास भयो, राजासहितको प्रजातन्त्र भनिन्थ्यो, एउटा चाहिँ संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्रको अभ्यास भयो।
त? अनि हजुर हजुर हजुर
त्यस पछाडि चुनाव पछाडि नेपाली काङ्ग्रेस नेतृत्वको सरकार बन्यो, त्यसमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, रामशरण महत अर्थमन्त्री भइसके पछाडि उहाँहरूले एउटा नीति ल्याउनु भयो, आम रूपमा चाहिँ यसलाई निजीकरणमा लानुपर्छ, यो निजीकरणबाट चाहिँ राज्यलाई फाइदा हुन्छ भनेर नीति ल्याउनु भयो।
बन्यो हजुर। हजुर।
तर त्यो निजीकरणको नीति चाहिँ प्रत्युत्पादक भयो र त्यसले गर्दा आम रूपमा सम्पूर्ण उद्योग कल कारखानाहरू विभिन्न दात्री देशहरू विभिन्न देशहरूले सहयोग गरेका तपाईँको सबै बन्द भयो। त्यो गलत नीति नेपाली काङ्ग्रेसले लिएको थियो। त्यो गलत नीतिको विरुद्ध हामी तत्कालीन नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी अहिले पनि छ र अहिले भोलिका दिनमा पनि रहन्छ। र त्यस पछाडि जब नेकपा एमालेको एउटा चाहिँ अल्पमतको सरकार बन्यो 51 सालमा, आम रूपमा त्यो सरकारले ल्याएका नीतिहरू तीन खम्बे अर्थनीति, त्यसपछि आफ्नो गाउँ आफै बनाऊ, तपाईँ सहकारीका नीतिहरू, यी नीतिहरू आम रूपमा दीर्घकालीन रूपमा एउटा चाहिँ राज्यलाई परिवर्तन गर्ने किसिमका थिए।
हजुर। हो
तर ती व्यवस्थाहरू नरुचाउने, त्यो पार्टी नरुचाउने एउटा खाले सिस्टम जुन खाले विकास भएको थियो त्यो आजबाट विकास भएको थिएन।
थियो हजुर।
त्यो चाहिँ आम रूपमा यो एउटा चाहिँ राजतन्त्रकालीन विरासत बोकेको एउटा खाले त्यो सिस्टमले त्यसलाई चाहिँ क्र्यास गरिदियो। र आम रूपमा के भयो भनेदेखि हामी व्यवस्था परिवर्तनका निम्ति मात्रै सधैँभरि लागिरहनु पर्ने अवस्था हो।
हजुर।
व्यवस्था परिवर्तन भन्दा तपाईँको 36 सालमा जन्म सङ्ग्रहका निम्ति त्योभन्दा अगाडि आन्दोलन भयो, 46 सालमा अर्को व्यवस्थाका निम्ति आन्दोलन भयो, त्यस पछाडि त्यो सरकार ढलिसके पछाडि माओवादी, तत्कालीन माओवादीले जनयुद्ध सुरु गर्यो। किन भन्दा आम रूपमा जनताका मागहरू, जनताका कुराहरू उठाउने सरकारहरू नटिक्ने रहेछन् भनेको त्यो बुझाइ जनता पर्न गएर व्यवस्था परिवर्तनको आन्दोलन भयो। फेरि 62-63 सम्म त्यही आन्दोलन त्यो रूपमा मुभमेन्ट अगाडि बढिरह्यो र आम रूपमा हामी व्यवस्था परिवर्तनका निम्ति मात्रै लागिरह्यौँ, जनताको अवस्था परिवर्तनका निम्ति हामी लाग्न सकेनौँ।
हजुर।
आम रूपमा त्यो राजनीतिक दल, त्यो तत्कालीन रूपमा सत्तासीन दलहरू, त्यो तत्कालीन रूपमा र राज संस्था, यो कुनै पनि संस्थाले यो विषय सोच्न सकेन, लिन सकेन र त्यो फेल हुन पुग्यो। र त्यो कारणले गर्दा संवैधानिक राजतन्त्र र राजतन्त्रात्मक पद्धति फेल हुन पुग्यो। र यो कारणले गर्दा माओवादी जनयुद्धको पृष्ठभूमि पनि त्यही छ, माओवादी जनयुद्ध आउनु, माओवादी युद्धमा आउनु कुरा पनि त्यही छ। र यो पद्धति फेल हुनुको पछाडि त्यस पछाडिको आउटपुट भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। आज सङ्घीयतामा किन हामी छौँ भनेदेखि आम रूपमा राज्यसँग बजेट रहने, राज्यको निकायमा चाहिँ पैसा रहने, तर जनतासँग त्यो नपुग्ने, विकास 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 चाहिँ तलसम्म नजाने।
यो कुरोले हजुर बिचमा बिचमा हजुर हजुर हजुर।
सुन्नु न, विकास चाहिँ तलसम्म नजाने, विकास जनताको लेभलसम्म तपाईँको सडक, ढल, पानी, बिजुली जनतासम्म नपुग्ने अवस्थाले गर्दा सङ्घीयताको मागहरू उठ्न पुग्यो। सङ्घीयताले गर्दा यो कुरा चाहिँ जनतासम्म आइपुग्छ, जनताको चाहिँ तपाईँको चाहिँ घर दैलोमा आइपुग्छ भन्ने कुरा त्यो कारणबाट उठ्यो। र आज चाहिँ तपाईँको त्यो व्यवस्थामा हामी छौँ। र त्यो व्यवस्थाले गर्दा कति तपाईँको चाहिँ आज तपाईँले भन्नुभयो भने, हिसाब गर्नुभयो भने 2000 किलोमिटरभन्दा धेरै बाटोहरू पिच भएका छन्। तपाईँको रेलवेका चाहिँ तपाईँको चाहिँ पूर्व पश्चिम रेलवेको काम पनि सुरु भइसकेको छ। यो खाले तपाईँको चाहिँ आम रूपमा धेरै गाउँपालिकाहरू, नगरपालिका, महानगरहरूमा त्यहीँका सरकार, लोकल सरकारहरूले काम गरेका छन्। त्योभन्दा माथिल्लो तपाईँको प्रादेशिक सरकारहरूले पनि एउटा तपाईँको भन्नुहोस्, यही हाम्रो बागमती प्रदेशको सरकारले सुरुङ मार्ग, हेटौँडा काठमाडौँ सुरुङ मार्ग भन्न थालनी गरिसकेको छ। यो सबै किन भयो भनेदेखि हाम्रो के थियो भने पद्धति, हाम्रो सिस्टम के थियो भने राज्यसँग पैसा हुने, बजेट हुने, तर त्यो चाहिँ जनतासँग नपुग्ने, विकास खर्च नहुने। किन नहुने भनेदेखि तपाईँ बुझ्नुहोस्, आज पनि तपाईँको चाहिँ हिजो पञ्चायतकालीन मानसिकता भएका कर्मचारीहरूको मानसिकता आज पनि पञ्चायतकालीन मानसिकता छ। कर्मचारीहरू काम अड्काएर तपाईँको चाहिँ त्यसलाई चाहिँ रोक्ने र त्यो काम हुन नदिने, जनतासम्म त्यो पुग्न नदिने, त्यो मानसिकता भनेको पञ्चायतकालीन मानसिकता भनेर भन्छु मैले चाहिँ। कर्मचारीहरू पञ्चायतकालीन मानसिकताबाट ग्रसित छन् आज पनि र जनतासम्म त्यो पुग्न सकेको छैन।
त्यस कारणले गर्दा यी विभिन्न मागहरू उठ्दै आएको। अब आजको दिनमा तपाईँको उहाँहरू लाग्नु भएको छ यो चाहिँ राज संस्थाको निम्ति। अब हामी राज संस्था अर्को कुनै व्यवस्था यो जति राम्रो, यो जति जनतालाई चाहिँ सुहाउँदो व्यवस्था कुनै छैन। व्यवस्था परिवर्तनको निम्ति होइन, अब अवस्था परिवर्तनको निम्ति लागौँ, जनताको अवस्था परिवर्तनको निम्ति लाग्नुपर्छ। त्यो कुरामा हामी सबैले हाम्रो जनताको लेभलबाट आम जनता, एउटा खाले चाहिँ नागरिक समाज, एउटा खाले चाहिँ बुद्धिजीवी, एउटा खाले चाहिँ प्राध्यापक, पेसाकर्मी, विद्यार्थी, मजदुर, सबै खाले त्यो उसमा मुभमेन्टमा लाग्यो भने नेपालको हाम्रो यो सुन्दर भविष्य, हाम्रो मुलुक एउटा तपाईँको भनिन्छ हाम्रो चाहिँ सुनको बटुकोमा चाहिँ मागेर खाने देश भनेर भन्ने गरिरहेछ। हामी सुनको बटुको लिएर माग्दै हिँडेका छौँ।
हजुर हजुर हजुर।
त्यो बटुको चाहिँ हामीले आफैले त्यो बटुको सुनको हो भनेर चिन्ने अवस्था छैन। त्यो चिन्ने अवस्थामा पुर्याउनु पर्यो। यो कुरामा उहाँहरू जस्तो नागरिक समाजले पनि योगदान दिनु पर्यो। हामी जस्तो राजनीतिमा चाहिँ एउटा खाले केही राजनीतिक रूपमा मुलुकलाई केही गर्छौँ भन्ने लागेकाले दिनु पर्यो। आम रूपमा जो जनता चाहिँ अब यो मुलुक समृद्ध चाहन्छ, सुखी नेपाली समृद्ध नेपालको निम्ति हरेक जनता हरेक चाहिँ ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्नु पर्यो। र आज त्यही कारणले गर्दा आज हामी उहाँले पनि भन्नुभयो एउटा यो कोरोना जस्तो महामारी आज तपाईँको हेर्नु संसारका शक्तिशाली र आफूलाई चाहिँ संसारभरि वर्चस्व स्थापित गर्न सक्छु भन्ने मुलुकहरू कोरोनासँग घुँडा टेकिरहेका छन्। कोरोनासँग आज उनीहरू नतमस्तक छन्, आफै उनीहरू चाहिँ लकडाउन गरिरहेका छन्।
होइन, त्यो कुरो त हजुर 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 हजुर।
भनेपछि सुन्नुहोस्, एउटा महामारी एउटा खाले परिस्थिति हामी बिचमा नआउनका निम्ति यो सरकारले यति छिटै चाहिँ तपाईँको चाहिँ एउटा खाले परिस्थिति अलर्ट त पहिले गर्यो नि।
अलर्ट भन्नुभयो।
आज संसारका शक्तिशाली महाशक्तिशाली मुलुकहरू कोरोनासँग जुधिरहेको अवस्था हामी चाँडै अलर्ट भएन भने त हाम्रो त के होला परिस्थिति, त्यो सोचेर नै यो सरकारले गरिरहेको छ। त्यो हिसाबले पनि यो सरकार आम रूपमा जनतालाई आम सुखी नेपाली समृद्ध नेपालको निम्ति काम गर्नको निम्ति दत्तचित्त रूपमा लागेको छ। त्यो कुरा आम रूपमा प्रधानमन्त्रीले पनि भन्नुभएको छ।
दिपकजीलाई मैले हजुर बिचैमा रोकेँ, दिपकजीलाई मैले प्रश्न अर्को प्रतिप्रश्न जस्तै गरेँ कि मैले तपाईँले विकास भइरहेछ भन्नुभयो होइन, विकास बजेट अझै पनि तपाईँको चाहिँ के अरे 10% दिन खर्च भएको छैन भनेर विभिन्न अभियन्ता उठिरहेछन् होइन। र अब चाहिँ यो सङ्घीयताले मेन प्रश्न चाहिँ के चाहिँ आएको थियो भने 80 लाख युवा चाहिँ बाहिर बसे, ती युवा चाहिँ त उहाँको चाहिँ सिलवालजीको चाहिँ के अरे ऊ पनि जब पञ्चायतकालमा त्यत्रो धेरै चाहिँ युवाहरू चाहिँ अब जनसङ्ख्याको रूपमा त थिएन होला, तर पनि त्यसरी जाने चाहिँ परिपाटी थिएन। यो बहुदल आइसकेपछि जब चाहिँ के अरे यो रोजगारीका जम्मै चाहिँ संरचना चाहिँ ध्वस्त पारिए, त्यसपछि तपाईँ चाहिँ के अरे युवा चाहिँ बाहिर पलायन हुनु चाहिँ आवश्यक पर्यो। अहिले गाउँमा चाहिँ मान्छे छैन भन्न खोज्नु भएको होइन। त्यस कारण चाहिँ अब तपाईँको जुन तर्क र तपाईँको चाहिँ जुन आफूलाई जस्टिफाई गरिरहँदाखेरि चाहिँ अब यो 30 वर्ष आइसक्यो यो व्यवस्था पनि होइन, भइसक्यो भनौँ न, भइसक्यो, र पनि ती युवाहरूलाई सम्बोधन गर्न सकिएन। भलै यहाँ बसेका युवाहरूलाई पनि त्यति राम्रो चाहिँ तपाईँको राम्रो नजरले चाहिँ हेरिएको छैन सरकारले भनेर भन्नुहुन्छ होइन। यसमा चाहिँ थोरै चाहिँ 2 मिनट टिप्पणी गरेर म फेरि सिलवालजीसँग आउँछु।
होइन, आम रूपमा युवाहरू आज तपाईँको आम रूपमा विभिन्न विदेशमा गएर वैदेशिक रोजगार गरेर आज चाहिँ तपाईँको मुलुकमा काम गर्ने अवस्था नहुँदाखेरि गएको भन्ने पक्कै पनि त्यो हो।
हजुर हजुर
त्यो चाहिँ आज अहिले तत्कालको यो सरकारले मात्रै गरेको कुरा होइन। आम रूपमा हिजोदेखि हिजो पञ्चायतकालमा के थियो, किनभने हिजो पासपोर्ट बनाउनै समस्या हुन्थ्यो, जाने परिस्थिति तपाईँको छोडिदिनुहोस्। आज ग्लोबलाइज भएको छ, तपाईँ आज यहाँबाट एप्लाई गरेर तपाईँ दुबईमा जागिरको फर्म भर्न सक्नुहुन्छ, त्यो अवस्था पनि छ।
हजुर
तर के हो भनेदेखि हामीले यहाँ रोजगारीको सिर्जना गर्न नसकेको पक्कै पनि हो।
सकेनौँ। हजुर
यहाँ चाहिँ उद्योग कल कारखाना ध्वस्त भएको पक्कै पनि हो। हामी कृषि प्रधान मुलुक, कृषिमा आधुनिकीकरण गर्न नसकेको पक्कै पनि हो। त्यो नभएको कारण आज आम रूपमा जनताहरू चाहिँ विदेश पलायन हुनु परेको छ, वैदेशिक रोजगारमा जानु परेको छ, त्यो कुरा पक्कै पनि हो। तर त्यसको निम्ति चाहिँ अब के गर्नुपर्छ, के गर्ने कुरामा यो सरकारले पनि सोचिरहेको छ। कृषिलाई आधुनिकीकरणमा लाने कुरा, त्यस पछाडि आम रूपमा यो वैदेशिक रोजगारमा गएका युवाहरू नै के सचेत हुनु पर्यो भने म त्यो ठाउँमा गएर 8 घन्टा 10 घन्टा काम गरेर यति पैसा कमाउँछु भने मैले मुलुकका निम्ति केही गरेर एउटा कल कारखाना उद्योग सानो घरेलु कामहरू गरेँ भने पनि एउटा हुनु मैले त्यहाँबाट पनि त्यति खाले आम्दानी गर्न सक्छु भन्ने त्यो किसिमको बुझाइ पनि गर्नुपर्छ। त्यो खाले पनि तपाईँ हामी मिडियाकर्मी, युवा, व्यवसायी सबैले गर्नुपर्ने कुरा छँदैछ।
हजुर
तर हामीले यो आजको भोलि भएको कुरा होइन। यो सरकार यो वैदेशिक रोजगार अन्त्य गर्नका निम्ति नेपालमै रोजगारीको अवस्था सिर्जना गर्न, उद्योग कल कारखाना लाग्न र पहिलो कुरा त तपाईँ हाम्रो दिमागमा, हाम्रो चाहिँ मनमा के हुनु पर्यो भने म आफ्नो लागि, आफ्नो मुलुकको लागि म यहीँ केही गर्छु, त्यसको लागि चाहिँ यो सरकारले केही गरिदियोस् केही गरिदियोस् भन्ने हुनु पर्यो।
त्यो त फेरि त्यो त सुन्नु मैले भने।
तर यो अवस्था तपाईँको अहिले चाहिँ किन भनेदेखि तपाईँको यो अवस्था किन बनिरहेको छैन भनेदेखि हामी पनि आम रूपमा अहिले +2 पढ्ने विद्यार्थीहरू, तपाईँ +2 गएका विद्यार्थीहरूलाई अहिले पनि सोध्नु होला तपाईँ के गर्नुहुन्छ भनेपछि म आइएल्स गरेर अस्ट्रेलिया जान्छु, क्यानाडा जान्छु, अमेरिका जान्छु भन्छ। त्यो पछाडि तपाईँको ग्रामीण भेगका जनताहरूलाई सोध्नु होला म चाहिँ नि अब पासपोर्ट बनाएर दुबई, कतार, मलेसिया यी ठाउँमा जान्छु भन्ने परिस्थिति बनेको छ। तर आम रूपमा अब यही भएर पनि हामीले सङ्घीयता, स्थानीय तहहरूलाई अधिकार दिने कुरा र त्यो ठाउँमा बजेट पुऱ्याएर चाहिँ साना ठुला औद्योगिक कुराहरूलाई अगाडि बढाउने। आम रूपमा यहाँ चाहिँ आज तपाईँको भन्नुहोस् अहिले बाटोका निम्ति चाहिँ लेबरहरू बिहारबाट ल्याउनु परिरहेको छ, सडकका लेबरहरू, त्यहाँ जाली लाउने चाहिँ तपाईँको चाहिँ ऊ गर्ने मान्छेहरू छैन, बिहारबाटै आउनुपर्ने परिस्थिति छ। हाम्रा युवाहरू गएर त्यही काम चाहिँ खाडी मुलुकमा गरिरहेका छन्। अब यो खाले परिस्थिति तपाईँकोबाट अन्त्य गर्नका निम्ति तपाईँ हाम्रो ठाउँबाट पनि हामी आफैले योगदान गर्नुपर्छ र सरकारलाई सचेत गराउने कुरा, सरकारलाई घचघचाउने कुरा, यी कुराहरूमा पनि तपाईँ हामीले हाम्रो भूमिका हुनुपर्छ।
हजुर। ल, यस्तो खालको हजुर, यस्तो दिपकजीले भने जस्तै यस्तो खालको परिस्थिति कसले निर्माण गर्यो होला यसो सिलवालजीबाट?
अब एउटा कुरो कस्तो भन्दाखेरि राज्यले जस्तै पञ्चायती व्यवस्थामा नीति तथा कार्यक्रम थियो राज्यको चाहिँ।
हजुर।
त्यतिखेर त भर्खर भर्खर नै मोटरहरूको सुरुवात थियो। कोदारी राजमार्गदेखि लिएर महेन्द्र राजमार्गदेखि लिएर कर्णाली राजमार्गको अवधारणा, त्यो पूर्वाधार जति पनि हामीले त्यो पञ्चायतले बनाइदिएका पूर्वाधारलाई पनि हामीले आजसम्म पुरा गर्न सकेको जस्तो लाग्दैन। जस्तै बीपी कोइरालाले नै उद्घाटन गरेको यो कान्ति राजपथ आजसम्म बनेको छैन।
हजुर।
अब त्यो भनौँ न, त्यो त लगभग 16 सालतिरको। अब बीपी राजमार्ग दुई लाइनको बनाउने भन्दा अब अहिले एक लाइनको मात्रै बनाइएको छ, त्यहाँ टाटा सुमोहरू मात्रै चल्छन्। अब जस्तै कस्तो भन्दाखेरि म देश बनाउँछु भन्ने चाहिँ कन्सेप्टको चाहिँ परिस्थिति सिर्जना हुनुपर्थ्यो। हामीले अब जस्तै मैले 25 वर्ष भनौँ न, अब लगभग तपाईँको 49 सालमा नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घको सदस्य लियो होइन। पञ्चायतको विरुद्ध मैले मेरै हजुरबाउको विरोध गरेँ। आखिर चाहिँ हजुरबाउले गरे जति काम पनि हामीले गर्न सकेनौँ। तर मैले के भन्छु भन्दाखेरि अब सबैले आत्मआलोचना गर्ने, जस्तै संविधानकै कुरा गर्ने हो भने 2004 सालको संविधानभन्दा उत्कृष्ट संविधान कुनै छैन मैले हेर्दाखेरि चाहिँ 4 सालको।
हजुर। 2004 सालको।
अब किनभने राणाले पद्म शमशेरले किन पद्म शमशेरले 2004 सालमा संविधान ल्याए त भन्दाखेरि अब यो राणाको छोरो जन्मिने बित्तिकै जर्नेल हुने व्यवस्था अन्त्य हुन्छ, किनभने छिमेकीहरू पनि परिवर्तन भइसकेपछि उसले पनि एउटा कानुनी खेचेर ल्याएपछि अब 2004 सालको संविधानलाई राणाले बनाएको जारी गरेको कारणले 2006 सालमा 7 सालमा गएर हामीले च्यातिदियौँ होइन।
हजुर।
होइन, हाम्रो काम भनेको 7वटा संविधान भयो नि त होइन। 7वटा संविधान बनाउने काम भयो, जनताबाटै जनताको संविधान बनाउने भनियो, भलै 2072को संविधान पनि जारी भयो। तर प्रश्न कुरो के हो भने मूलभूत कुरोमा चाहिँ हामी जानु पर्यो। मुलुकको प्रस्तावनामा मुलुकको पहिचान झल्किएको छैन होइन। अब भित्र मैले भने कि तपाईँले घर प्राप्ति गरिसके पछाडि त्यसको चाहिँ पहिला चाहिँ त्यसको चाहिँ जग कतिको बलियो हुन्छ भन्दाखेरि त्यसको जग भनेको संविधानको चाहिँ मूल कानुनको चाहिँ प्रस्तावनाले त्यो जनाउँछ। त्यो पछि 7वटा संविधान मध्येमा 72को संविधानले चाहिँ मुलुक त्यति झल्काएको देखिएन, किनभने त्यहाँ विक्रम सम्मत लेख्न पनि हामीले चाहिँ हिचकिचायो, 2072 मात्रै भन्यो विक्रम होइन।
त्यो छ, त्यो छ।
त्यो भएको कारणले हामीले कसो भन्दाखेरि नेकपाले अहिले बहुमत ल्यायो भनेर नेकपाले गर्नुपर्छ सबै थोक होइन। बहादुर भवनमा रहेका दलहरू र त्योमा चाहिँ राष्ट्रिय पार्टीमा कतिवटा पार्टी छ त? यो राष्ट्रिय पार्टी या राष्ट्रिय पार्टीको औचित्यमा नआएकाले जसले भोलि राजनीति गर्छु भन्ने यी सबैले गम्भीर रूपमा सोच्नु पर्यो भन्ने मात्रै कुरा हो। जस्तै हामीले आज म नेपाली कङ्ग्रेस बनेर सोच्ने हो भने यो कुरा गर्नु सुहाउँदैन। तर किनभने हामी प्लेटफर्म बाहिर आएर चाहिँ किन भन्दा एक किसिमको राजाको विषयमा ढङ्ग थाप्ने पनि देखियो र चाहिँ एक किसिमको हरेक कुराहरू देखियो।
हजुर। हजुर।
त्यो भएपछि चाहिँ अब न्युट्रल एउटा कमसेकम न्युट्रल रूपमा त्यसलाई चाहिँ राजनीतिक दलसँग चाहिँ मैले भन्नु भोलि नेकपासँग कुरा कसले गर्ने त?
हजुर।
किन भन्दाखेरि परिस्थिति नेपाली कङ्ग्रेससँग कुरा कसले गरिन्छ भन्दाखेरि अहिलेको स्थिति के हो भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले गरेको निश्चयको परिणामहरू अब देखिँदै गएको जस्तो लाग्छ मलाई।
हजुर हजुर
त्यो भएकाले एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरि दिपकजीले अहिले भन्नुभयो, एउटा कुरो कस्तो भन्दाखेरि एउटा मार्क्सवादी चिन्तन अध्ययन गरेको स्टुडेन्टले त साम्यवादमा पुग्छु भन्ने लक्ष्य राख्नु स्वाभाविक हो। त्यो कुरा मैले नकार्न सक्दिनँ। त्यो कुरा उहाँले दिएको जवाब भोलि मैले त्यो प्रधानमन्त्रीज्यूलाई सोधेँ भने उहाँले भन्ने त्यही हो।
हजुर हजुर
तर कुरो के हो भने यहाँ सुन्नुहोस्, तपाईँलाई मैले के बताउन खोजेँ भन्दाखेरि हामीले 2063 सालमा हामीले सम्झौताको राजनीति गऱ्यौँ। तर मैले के भन्थेँ भन्दाखेरि विधिवत रूपमा राज संस्थाको अन्त्य गर्ने हो भने हामीले 64 सालमा जनमत सङ्ग्रह गरिदिएको भए आज यो कुनै कुरा उठ्ने अवस्था थिएन।
हुन्छ।
तर हामीले गल्ती त्यहाँ गऱ्यौँ होइन, त्यो गल्ती गरेको हुँदाखेरि हामी 63 सालदेखि 72 सालसम्म आउँदाखेरि हामी सबै कुरा अवैधानिक गर्दै गयौँ कि त्यो भएकाले वैधानिक रूपमा जाउँ भन्ने मेरो कुरा।
हामीसँग हजुर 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 हामीसँग हजुर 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 हामीसँग जम्मा 1 मिनटको समय छ। अन्त्यमा भनिहाल्नुहोस् दिपकजी, अन्त्यमा एकदम छोटो है।
अब यो चाहिँ नि उहाँले जुन खाले एउटा आम रूपमा कुराहरू उठेको छ भन्नुभयो, अब मैले चाहिँ यो झिनो स्वरको रूपमा लिएको छु र आम रूपमा यही व्यवस्था बलियो बनाउने र यो व्यवस्था मार्फत सुखी नेपाली समृद्ध नेपालको यात्रामा हामी सम्पूर्ण जनता सबै लाग्यौँ भने यो मुलुकको भविष्य सुनिश्चित देख्छु मेरो तर्फ।
हजुर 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 अब हजुर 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 अब हजुर
अब मैले के भन्छु भने संविधानको खेती मात्रै गरेर हुन्न, दुई तिहाईको मौका छ। नेपाल कम्युनिस्ट पार्टीका प्रधानमन्त्री केपी ओलीज्यूले नै संविधान संशोधन गरे हुन्छ। संविधान भनेको न के अरे धारा परिवर्तन नहुने दस्तावेज होइन। यही संविधान परिमार्जन गरेर सबैलाई अटाउन सके सबैलाई राम्रो हुन्छ। हामीले आवाज उठाइदिने हो, गर्ने र गराउने कर्तव्य भने सरकारको हो, हामीले भन्नु केही छैन।
हुन्छ। यहाँले आफ्नो चाहिँ यहाँ दुवैजनालाई चाहिँ धन्यवाद छ, आफ्नो चाहिँ अमूल्य समय दिएर यहाँ चाहिँ आफ्नो विचार राख्नुभयो। यहाँलाई हलमार्क टिभी विशेष धन्यवाद दिन्छ।
धन्यवाद।